कहिले कहिले आराम गर्नुपर्छ त्यति।
सम्पूर्णमा नमस्कार। म रम्बा भाइब्सको तर्फबाट आज फेरि उनै स्याउली दिदीसँग बाटामा भेट भयो र उहाँ आज यस्तो अवस्थामा भेटिनुभयो।
नकुड्यो नै भने किन हिँड्न बस्यो र घरमै बस्यो नातिहरूले गाली गर्छ जम्मै नातिहरूबाट, ओ चपेरा टाँस्ने बाबुहरूबाट, खारको बुढाबाट।
उहाँको मानसिक अवस्था त्यति ठिक छैन, देखिरहनु भएको छ। उहाँले के कुटिरहनु भएको छ, किन कुट्नुभयो दिदी भन्दा फुल हो चढाउने हो, मैले चढाएर सबै राम्रो भयो भन्नुहुन्छ। उहाँको मानसिक स्थिति ठिक छैन साथीहरू। आज उहाँलाई देखेर मैले क्यामेरामा कैद गरेँ। उहाँको छिट्टै उद्धार होस्, उहाँले एउटा राम्रो सबल जिन्दगी जिउने वातावरण बनोस्, उहाँलाई कुनै सङ्घ संस्थाले उद्धार गरिदिए निकै पुण्यको काम हुन्थ्यो। आज उहाँ निकै आक्रोशमा हुनुहुन्थ्यो। मैले भिडियो खिच्दाखेरि पनि मैमाथि नै प्रहार गर्नुहुन्छ कि जस्तो हिसाबले व्यवहार गर्नुभएको थियो र त्यो चिजलाई मैले अन्यथा लिइनँ, किनभने उहाँ मानसिक रोगी हुनुहुन्छ। उहाँले गरेको कुनै क्रियाकलाप उहाँको दिमागले गरेको होइन, उहाँको अब अवस्था नै त्यस्तै छ। त्यही भएर मैले उहाँलाई अन्यथा लिइनँ र उहाँको अवस्था यस्तै छ। कुनै एनजिओ या कुनै निकायले देखिरहेका छन्, यो देशका शासकहरूले, स्थानीय शासकहरूले यो चिज देखिरहेका छन्, तर पनि कसैको ध्यान जान सकेको छैन। यदि कुनै निकाय छ भने उहाँलाई उद्धार गरेर उहाँको चाहिँ नि उपचारको व्यवस्था गरियोस् भन्न म यही भिडियो मार्फत विनम्र आग्रह गरेँ। मानसिक अवस्था बिग्रनु कसैको हातमा हुँदैन। उहाँ पनि पहिला राम्रै परिवारको मान्छे, बिहादान भएर छोराछोरी पनि भएको छन् अरे भन्ने सुनेको छु, तर उहाँको अवस्था दिनानुदिन बिग्रँदै गइरहेको छ। एउटा मानव अधिकारको पनि कुरा हुन्छ। आजकल पशुहरूले त आफ्नो अधिकार उपयोग गरिरहेका छन् भने उहाँ मानव जातिकै हुनुहुन्छ। उहाँले पनि केही न केही राहत पाउनुपर्छ। उहाँ पनि यही राज्यको नागरिक हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब धेरै के भन्नु र, हेर्दाखेरि स्थिति दयनीय नै छ। दया पलाएर आउँछ, तर दया पलाउँदै गर्दाखेरि आफूले गर्न सक्ने अवस्था केही रहेन। त्यही कारणले गर्दाखेरि स्थानीय सरकार या स्थानीय निकाय कुनैले उहाँलाई केही उद्धार गर्न सक्छ भने एउटा दायित्व पनि हो र साथमा एउटा धेरै ठुलो पुण्य पनि हुनेछ। कुनै निकायको ध्यान जाओस् र यहाँ दिदीको उद्धार होस् भन्ने विनम्र अनुरोध गर्दछु। र एउटा अचम्म लागेको विषय मलाई के पनि छ भने उहाँ अहिले जहाँ यो कुटिरहनु भएको छ या उहाँ जहाँ घुमिरहनु भएको छ त्यो क्षेत्र चाहिँ नि उत्तरवाहिनीको क्षेत्र हो र उहाँ वहीँ नै घुमिरहनु भएको छ र त्यो क्षेत्रमा ठुला ठुला दिग्गज व्यक्तित्वहरूको चाहिँ नि आवत जावत भइरहेको छ। उहाँलाई सबैले देखि नै रहेका छन्, तर पनि उहाँप्रति कसैको चाहिँ नि दायित्वबोध या माया या स्नेह भएको देखिँदैन। किनभने कसैको आँखा परेको भए, कुनै विशिष्ट व्यक्तिको आँखा परेको भए एउटा मानव अधिकारको कुरा पनि हुन्छ, उहाँलाई चाहिँ नि उद्धार गरिनु पर्थ्यो। यो क्षेत्रमा निकै दिग्गज व्यक्तिहरू आइरहनु भएको छ। अहिले विशेष गरेर उत्तरवाहिनी ठुलो चर्चामा छ र विशिष्ट व्यक्तिहरूको आगमन दिनहुँ दिन भइरहेको छ र पनि उहाँ दिदीको उद्धार हुन सकेको छैन। ठुला ठुला व्यक्तिहरूको आगमन भइरहेको छ, उहाँहरूको कुनै न कुनै दया भएको व्यक्तिको चाहिँ नि आँखा दिदीमाथि परोस् र दिदीको उद्धार होस्। जसले उद्धार गर्छ उसको पनि पशुपतिले कल्याण गर्नेछन्।
म त फालेँ यति भन्दा थोरै हो फालेको, त्यो 500 रुपियाँ पाक्छ। यो चराउनु जाने हो अहिले, खरानी परानी लिएर चराउनु जाने हो बाबु। त्यो भन्दा भन्नु कताको हो र तपाईँ बाह्र मार्दा आफूले निस्तर गर्नुपर्ने।
अब यस्तो दुःख गर्न पर्दैन कि दिदी, यो चढाउन दुःख गर्न पर्दैन।
किन नपर्ने, जता गयो भने ओ जता ओ जानुपर्छ ओ त्यो भने लाखपुरतिर पूर्व खोलातिर जम्यो, ब्रह्मपुर बजार हो, जतासुकै हो, बस्न पाएन।